हाई एभ्रिवान, आज म तपाईहरुलाई बीए थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 4 को चाहिँ क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 देखि युनिट 3 सम्म चाहिँ सबै क्वेसन एन्सरहरू चाहिँ बताइसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर हेर्न सक्नुहुन्छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नका लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब चाहिँ हामी क्वेसन एन्सरतिर हेरौँ। क्वेसन चाहिँ रहेको छ, Explain the evolution of untouchability। छुवाछुतको विकासको व्याख्या गर्नुहोस् भनेको छ। छुवाछुतको विकासको व्याख्या चाहिँ यसमा उत्तरमा गरिएको छ। हजुरहरूलाई म अब बताउँछु। अब चाहिँ हामी उत्तरमा हेरौँ। छुवाछुत भनेको जात, धर्म, पेसा, क्षेत्र, लिङ्ग, अपाङ्गता, शारीरिक प्रणाली आदिका आधारमा गरिने भेदभाव हो। नेपालको सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा छुवाछुत प्रथा अझै व्यापक रूपमा चलिरहेको भेटिन्छ। कतिपय स्थानहरूमा दलित समुदायमाथि छोइछिटो गर्ने, मन्दिरमा प्रवेशमा रोक लगाउने जस्ता व्यवहार भइरहेका छन्। यस्ता व्यवहार हाम्रा समाजका समस्या हुन्। परम्परागत सोचमा आधारित यस्ता समस्या समाधान गर्न शिक्षा र सचेतना बढाउनु जरुरी छ। छुवाछुत शब्दले प्राय भारतीय उपमहाद्वीपको अस्पृश्य दलित समुदायप्रतिको व्यवहारलाई जनाउँछ। यद्यपि जापानको बुराकुमिन, कोरियाको बेकजोङ, तिब्बतको राग्याप्पा, युरोपका रोमानी जनता र कागो र यमनको अल अखदम प्रतिको व्यवहारको वर्णन गर्दा पनि छुवाछुतको प्रयोग गरिन्छ। परम्परागत रूपमा अस्पृश्य मानिने यी जातले माछा मार्ने, घर सफा गर्ने, लुगा धुने, जुत्ता सिलाउने जस्ता आवश्यक तर सामान्य जनताले गर्न नरुचाउने काम गर्ने गर्थे। मध्यवर्ती कालमा उचित सरसफाई नगर्ने र जे पायो त्यही खाने वर्गलाई पनि अछुत मानिन्थ्यो। नेपाल, पाकिस्तान र भारतमा छुवाछुतलाई अवैध बनाइएको छ। यद्यपि संविधानमा छुवाछुतको मूल अर्थ भन्ने स्पष्ट छैन। छुवाछुतको ऐतिहासिक पक्ष अझै पनि निश्चित छैन र यो विवादको विषय बनेको छ। बाबासाहेब आम्बेडकरले छुवाछुत सन् 400 देखि चलिआएको प्रथा भएको मान्थे। भारतमा आयोजित एक सर्वेक्षण अनुसार 70% मानिसले छुवाछुत र अस्पृश्यतामा विश्वास नराख्ने खुलासा भएको थियो। यस सर्वेक्षणमा सबैले सत्य बोलेको विश्वास राखिएको छ। नेपालको जातीय व्यवस्थामा छुवाछुतको अवधारणा लिच्छवीकालदेखि नै सुरु भएको मानिए तापनि यसको वैधानिकता 11औं शताब्दीपछि मात्र भएको हो। 11औं शताब्दीतिर भारतमा फस्टाएको हिन्दू जातीय व्यवस्थालाई अँगालेको भारतीयहरू मुस्लिम आक्रमणपछि नेपाल भागेका राजपूतहरू भारतबाट नेपालको तराई पहाड हुँदै बागमती उपत्यकामा छुवाछुत प्रथा, जातपात संस्कृतिको अवधारणा र जात अनुसारको काम विभाजनको अवधारणा लिच्छवी कालमा नै भएको थियो। जातीय अवस्थालाई वैधानिकता प्रदान गर्नेमा जयस्थिति मल्लको नाम पहिले आउँछ। उनले मनुस्मृति ग्रन्थमा आधारित रहेर नेपाली समाजलाई पुनः सङ्गठित बनाएका थिए। संसारका विभिन्न ठाउँमा बस्ने मानिसहरूका बीचमा भिन्दा भिन्दै विषयवस्तुलाई आधार मानेर सामाजिक विभेदहरू गर्ने अनौठा पद्धतिहरू भए जस्तै हिन्दू समाजमा पनि केही अन्धविश्वासपूर्ण कुरालाई आधार मानेर छुवाछुत जस्तो विभेदकारी व्यवस्थालाई कायम राखिँदै आएको छ। सामाजिक कलङ्कको रूपमा रहेको छुवाछुत प्रथाले अहिले पनि नेपाली समाजलाई निकै प्रभावित पारिरहेको छ। यस व्यवस्थाले नेपाली नेपालीका बीचमा विखण्डन ल्याउने काम गरेको छ। छुवाछुत प्रथा हिन्दू वर्ण व्यवस्थाबाट विकसित भएको मानिसले मानिसलाई नै छुन नहुने भन्ने परम्परागत व्यवस्था हो। यो व्यवस्थाको सुरुवात सर्वप्रथम भारतमा हिन्दू धर्मावलम्बीहरूले गरेका थिए। सामान्यतया छुवाछुत भन्नाले जात, जाति, धर्म, वर्ण, लिङ्ग, पेसा, वैचारिक आस्था वा त्यस्तै अन्य विविध कुराहरूलाई आधार बनाएर निर्माण गरिएको विभेदकारी व्यवस्था हो। विश्वमा प्राचीनकालदेखि नै खास गरी पशुपालन र कृषि युगको थालनी भएपछि मानिसले मानिसलाई नै तल्लो र माथिल्लो भन्ने भेदभावपूर्ण व्यवहारको सुरुवात गरी त्यसलाई अहिलेसम्म पनि कायम राख्दै आएको छ। यस्तो स्तर निर्धारणका आधारहरू आर्थिक अवस्था, व्यवसाय, धर्म, रङ, लिङ्ग आदि थिए। यसरी निर्धारित स्तम्भहरूमध्ये तल्लो स्तरमा राखिएका मानिसहरूलाई माथिल्लो स्तर भएका भनिएका मानिसहरूले हेला र अपमानको व्यवहार गर्ने क्रममा छुवाछुत प्रथाको विकास भएको थियो। नेपालको छुवाछुत प्रथा जाति व्यवस्थामा आधारित प्रथा हो।
जाति व्यवस्थामै आधारित भएका कारण राष्ट्रिय दलित आयोगले छुवाछुत प्रथाको परिभाषा दिँदा जातीय छुवाछुतलाई आधार बनाएको छ, जुन परिभाषामा जातीय छुवाछुत भन्नाले नेपाली समाजमा अछुत जात, छोइछिटो हाल्नुपर्ने, छुना पनि नहुने जात भनी भेदभाव गर्ने गरिएको समुदाय वा नयाँ मुलुकी ऐन 2020 लागू हुनुभन्दा अघिको मुलुकी ऐनमा अछुत जात भनी किटान गरिएको समुदायलाई कुनै पनि प्रकारको भेदभावपूर्ण दृष्टिले गरिएको व्यवहारलाई जातीय छुवाछुत जनाउनेछ भनिएको छ। यसका आधारमा हिन्दू समाजमा छुवाछुत प्रथा जातीयताका आधारमा विकसित भएको र विक्रम सम्वत 2020 सालसम्म पूर्ण रूपमा र त्यसपछिको समयमा केही कमी अवस्थामा कायम रहँदै आएको छ। विश्व इतिहासलाई औँल्याउँदा प्राचीन सामन्तवादको युगदेखि नै मानिसले मानिसमाथि गर्ने पाशविक व्यवहार विकसित हुँदै आएको थियो। प्राचीन इजिप्टको पिरामिड युगमा पनि भूमिपतिहरूले कृषिदास र अन्य दासहरूमाथि विभेदको व्यवहार गर्दथे। तर पश्चिमी देशहरूमा मानवीय विभेद अत्याधिक मात्रामा विकसित भए तापनि त्यो विभेदको अवस्था छुवाछुतको स्थितिसम्म पुगेको थिएन। मानिसले मानिसलाई हेर्ने विभेदकारी दृष्टिकोणका कारण विश्वका विभिन्न मुलुकहरूमा अङ्ग्रेजी, फ्रान्सेली, जर्मन, इटालियन, अस्ट्रियन, हङ्गेरियाली, चेक, पोल, क्रोट, लेत, लिथुनियाली, क्रुएनियाली, जर्जियाली, आर्मेनियाली, फिनिस, लाटभियाली, हान, अफ्रिकन काला जाति, अमेरिकन काला जाति, युरोपियन गोरा जाति, मिङ, याउ जस्ता जातजातिहरू विकसित भए र तिनीहरूका बीचमा एकले अर्कालाई होच्याउने, दबाउने, नियन्त्रणमा लिएर काममा लगाउने र उनीहरूमाथि दमन गर्ने जस्ता कार्यहरू गरेको पाइन्छ। यस्तो हुँदाहुँदै पनि तिनीहरूका बीचमा छुवाछुत प्रथा भने विकसित भएको पाइँदैन। भारतमा विकसित भएको छुवाछुत प्रथाको प्रारम्भिक कालमा पनि उनीहरूको सामाजिक अवस्था प्राचीन इटली र रोमका थियोडिक र ओस्ट्रोगोथ तथा ग्रिकका हेलोटहरू र अमेरिकाका निग्रोहरू सरहको थिएन। यस अर्थमा भारतीय छुवाछुत प्रथालाई ती देशहरूमा विभेदका नाममा हुने गरेका दमन र हिंसाजन्य अवस्थाको तुलनामा कम मानिँदै आएको छ। अहिलेको अवस्थासम्म आइपुग्दा ती देशहरूमा मानवीय मूल्य र मान्यताको कदर गर्न थालियो, तर हिन्दू समाजमा भने विद्यमान छुवाछुत प्रथा यथावत रहँदै आएको पाइन्छ। छुवाछुत प्रथाको उत्पत्ति। हिन्दू समाजमा छुवाछुत प्रथाको उत्पत्ति र विकास सर्वप्रथम भारतमा आर्य प्रजातिका मानिसहरूले गरेका थिए। ईपू 5000 तिर एउटा बृहत जमात र समभाषीका रूपमा रहेका Indo European, Indo German, Anglo Saxon, Teuton, Roman, Iranian, Spanish र पोर्चुगिजहरू कालान्तरमा विस्तारित हुँदा संसारका विभिन्न ठाउँमा फैलिएका थिए। यसरी फैलने क्रममा आर्यहरूको एक शाखा ईपू 2500 तिर भारत प्रवेश गरेको थियो। त्यहाँ आएपछि उनीहरू गङ्गा नदीको मैदानी भागमा फैलनुका साथै वैदिक सभ्यताको विकास पनि गरेका थिए। त्यहाँ बिस्तारै आर्यहरूले धर्म र वर्ण व्यवस्था लागू गरेका थिए। वर्ण व्यवस्था मानिसहरूलाई कार्यक्षमताका आधारमा वर्गीकरण गर्ने व्यवस्था थियो, जस अन्तर्गत ब्राह्मण, क्षेत्रीय, वैश्य र शूद्रहरू रहेका थिए। शूद्रहरूलाई समाजमा सबैभन्दा तल्लो स्तरमा राखिएको थियो। भारतमा आर्यहरू उत्तर पश्चिम क्षेत्रबाट प्रवेश गरेका थिए। भारत आएर आर्यहरूले शासन व्यवस्थाको सुरुवात गरेपछि उनीहरूको गैर आर्यहरूसँग युद्ध हुँदा पराजित गैर आर्यहरूलाई दास बनाउने र शूद्र वर्णमा राख्ने गर्न थालेका थिए। त्यस्तो अवस्थामा पराजयद्वारा दास बनेका गैर आर्यहरूले विद्रोह गरेपछि उनीहरूलाई दासभन्दा पनि तल्लो स्तरमा झारेर समाजमा अछुतको भेदभाव गरिएको थियो। त्यति बेला जुन शूद्रले आफ्नो प्राण, धन र स्त्री समेत ब्राह्मण वर्गको सेवामा अर्पण गर्दछ, उसले छोएको खानेकुरा खान हुन्छ र अन्यको हुँदैन भन्ने सम्मको विद्वेषको भावनाबाट अभिप्रेरित भई छुवाछुत प्रथाको विकास गरिएको थियो। महाभारतकालसम्म आइपुग्दा त शूद्रले ब्राह्मणलाई छोएमा ब्राह्मणले स्नान, प्राणायाम, आचमन तथा तप गरे मात्र शुद्ध हुन्छ भन्ने कुरा उल्लेख गरिएको पाइन्छ। यस आधारमा छुवाछुत प्रथा प्राचीनकालदेखि नै विकसित भएको देखिन्छ। ईपू 200 तिर वा मनुस्मृतिकालसम्म आइपुग्दा प्रतिलोम विवाह गरेर सन्तान जन्माउने, कुकुरको मासु खाने, शास्त्री विक्रम सम्वत 2061 9 ब्राह्मणको हत्या गर्ने, ब्राह्मणको सुन चोर्ने, रक्सी खाने जस्ता मानिसहरूलाई पनि जातिच्युत गरी अछुत बनाउने काम गरिएको थियो। त्यसरी अछुत बनाइएका मानिसहरूसँग कसैले पनि बसेर सँगै खाना नखाने, तिनलाई नछुने, तिनको पुरोहित नबन्ने र तिनीहरूसँग वैवाहिक सम्बन्ध पनि गाँस्न नपाउने नियम बनाउँदै लगियो। त्यति बेला आफूसँग धर्म नमिल्ने अनीश्वरवादी मानिसलाई पनि अछुत बनाइयो। हिन्दू आर्यहरूले पछि समुद्र पारबाट आएका मानिसहरूलाई माछा मार्ने, मृग मार्ने, ब्यादा, कसाई, चराचुरुङ्गी छोपेर बेच्ने, धोबी जस्ता घगट नेपालमा छुवाछुत प्रथाको ऐतिहासिक विकास व्यवसाय अपनाउने मानिसहरूलाई पनि अछुत तथा अस्पृश्यको श्रेणीमा झार्ने र उनीहरूसँग नछोइने नियम बनाइएका थिए। प्राचीन भारतीय समाजमा विकसित भएको जातीय विभेद चरम बिन्दुमा पुगेपछि त्यो विभेद छुवाछुत प्रथामा विकसित भएको थियो। नेपालको सन्दर्भमा हेर्दा जात, जन्म र पेसाका आधारमा मानवीय विभेदको इतिहास ईसाको प्रारम्भदेखि नै कायम रहँदै आएको पाइन्छ। खास गरी भारतबाट आर्य मूलका हिन्दू धर्मावलम्बी लिच्छवीहरू नेपाल भित्रिएपछि उनीहरूले नै जातीय विभेद र छुवाछुत प्रथा नेपालमा भित्र्याएका थिए। तथापि लिच्छवीकालीन नेपाली समाजमा छुवाछुतजन्य भेदभाव मन्द अवस्थामा रहेको थियो। लिच्छवीकालको शासन व्यवस्था हिन्दू धर्मशास्त्र, परम्परा र राजाज्ञामा आधारित थियो। हजुरहरूले बुझिसक्नुभयो होला यति हेरेपछि चाहिँ छुवाछुतको विकासको व्याख्या चाहिँ यसरी गरिएको छ। र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।